Hey guys, hello everyone. Welcome back to Educational Learning with SP Blog. So आज चाहिँ हामीले एकदमै धेरै इम्पोर्टेन्ट टपिक अनि एकदमै धेरै इन्जिनियरिङहरू चाहिँ कन्फ्युज भइराख्ने टपिक हो क्या यो चाहिँ। जसमध्ये चाहिँ यो चाहिँ एउटा कमन टपिक हो, त्यही भएर मैले चाहिँ भिडियो बनाउन लागिरहेको छु, किनकि यो बारे नलेज चाहिँ जोसुकैलाई पनि कम हुनसक्छ होइन। त्यसको लागि म यो भिडियो बनाउँदैछु। जो चाहिँ अहिले इक्जाम दिने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो मिस नगर्नुहोला। तपाईँलाई फिक्स 5 मार्क्सदेखि 4 मार्क्ससम्म ल्याउन मन छ भने यो भिडियो छोड्दै नछोड्नु होला है त। सो अब हामीले भिडियो स्टार्ट गरौँ, let's go. फर्स्टमा छ हाम्रो चाहिँ इन्जिनियरिङ रेगुलेसन बडी 10.6 हेर्दैछौँ है हामीले। 10.6 भित्र पनि इन्जिनियरिङ रेगुलेसन बडी भन्ने पार्ट हेर्दैछौँ हामीले आज, जुन चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ कहिलेबाट इस्ट्याब्लिस भयो भन्दाखेरि तपाईँलाई लाग्ला यो त पहिल्यैदेखि होला नि भन्ने कुराहरू लाग्ला, तर होइन है त। यो चाहिँ कहिलेदेखि इस्ट्याब्लिस भएको भन्दाखेरि 2055देखि इस्ट्याब्लिस भएको, 2055देखि इस्ट्याब्लिस भएको हो यो। जसमध्ये चाहिँ के के पर्छन् भन्दाखेरि यसमा 7वटा च्याप्टर छन्, 38वटा क्लज छन्। क्लज भनेको दफा है त, च्याप्टर भनेको त तपाईँहरूलाई थाहा छँदैछ। च्याप्टर भनेको च्याप्टर फर्स्ट, च्याप्टर सेकेन्ड भने जस्तै त्यो चाहिँ च्याप्टर भनेको चाहिँ त्यो तपाईँले पढ्नुहुन्छ नि त, जस्तै फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टर भने जस्तै यसमा 7वटा च्याप्टर छन्, जसमा क्लज भनेको दफा, दफा भनेको नियम, नियमहरू चाहिँ 38वटा नियम छन्, जसमध्ये नेपाल इन्जिनियरिङ काउन्सिलको 37 नम्बरको एक्टले चाहिँ के भन्छ भन्दाखेरि 37 नम्बरको एक्टले चाहिँ के भन्छ, नेपाल इन्जिनियरिङ काउन्सिलले आफैले आफ्नो लागि आफैले रुल बनाउन सक्छ, त्यसमा चाहिँ अरूको कसैको चाहिँ लागु हुँदैन भन्नाले अब यो रुल बनाउनु भएछ तपाईँहरूले यो रुल नलागु गर्नु भन्ने कुराहरू भन्न मिल्दैन है त। यही 37 क्लज 37 को अन्तर्गत रहेर नेपाल इन्जिनियरिङ काउन्सिलले 2069 साल 5 महिना 5 गतेका दिनदेखि चाहिँ यो इक्जाम सुरु हुने, जब जुन इन्जिनियरहरू हुन्छन् उनीहरूलाई चाहिँ पहिला चाहिँ लाइसेन्स कसरी दिइन्छ भन्दाखेरि सुरुमा लाइसेन्स दिने भनेको उनीहरूले टक्क पढिसकेको डकुमेन्ट हुन्थ्यो, उनीहरूले स्पेसिफिक डकुमेन्टहरू कुन कुन चाहिन्छ त्यो डकुमेन्टहरू मागेको हुन्थ्यो एनइसीले। त्यसपछि रजिस्ट्रेसन गरिन्थ्यो, रजिस्ट्रेसन गरिसकेपछि विथिन 44 आवर्सभित्र चाहिँ लाइसेन्स तपाईँलाई दिइसक्थ्यो। तर अहिलेको कन्डिसनमा त्यस्तो छैन। यो पनि एनइसीले यही क्लज 37 अन्तर्गत रहेर नयाँ नियम पालना गर्न सुरु गरेको, जसमध्ये अब नेपाल इन्जिनियरिङ काउन्सिलको चाहिँ अब एक्ट भनेको चाहिँ 2055मा भयो। एक्ज्याक्ट डेट चाहिँ कुन हो भन्दाखेरि 2055 साल 11 महिना 27 गते भनेको फागुन 27 गतेबाट यो चाहिँ सुरु हुन लागेको रहेछ है त। जसमध्ये अब हामीले तलतिर देख्छौँ इक्जाम दिने प्रोभिजन चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ डेट, यो डेटबाट इक्जाम दिने प्रोभिजन सुरु भएको हो। त्योभन्दा पहिला कसरी पाइन्थ्यो त, तपाईँहरूको सर्टिफिकेटको भ्यालुएसन गरेर तपाईँलाई एनइसी नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ तपाईँहरूलाई लाइसेन्स खुद ब खुद त्यत्तिकै दिन्थ्यो। तर जो 69 साल 5 महिना 5 गते भन्दा पछाडिका इन्जिनियरहरूलाई स्वत लाइसेन्स दिने भयो। त्योभन्दा 69 साल 5 महिना 5 गतेभन्दा अगाडिका विद्यार्थीहरूले इक्जाम दिएर लाइसेन्स लिने प्रविधि एनइसीले बनायो है त। जसमध्ये अब एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जहिले पनि नेपाल इन्जिनियरिङ काउन्सिलमा सोधिराख्ने कुरा भनेको चाहिँ यो टोटल मेम्बर, सधैँ क्वेसनमा सोधिराख्ने भनेको प्रायः जसो टोटल मेम्बर, एनइसीमा कतिजना मेम्बर छन् त टोटल भन्दाखेरि 21जना मेम्बर छन्।
फेरि सधैँ 21 जनै हुन्छन् मेम्बर भन्ने छैन है। भनेको मेम्बर चाहिँ हुनुपर्ने चाहिँ 21 जनै हो, तर कोही घटबड भइरहेछन् हुन्छन्, 19 जना, 18 जना, 17 जना, त्यसरी। भनेको नियमअनुसार चाहिँ 21 जना हुनुपर्ने प्रोभिजन हो, तर हालसम्म एनइसीमा चाहिँ अहिले 19 जना, 20 जना भनौँ न, त्यो रेसियो घटबड भइरहेको छ। तपाईँलाई इक्जाममा सोध्यो एनइसीको member, total member of NEC भनेर सोध्यो भने तपाईँले 21 टिक लाउनु पर्ने हुन्छ है त। जसमध्ये अब एकदमै अर्को इम्पोर्टेन्ट क्वेसन छ प्रेसिडेन्ट। प्रेसिडेन्ट हुनको लागि यो चाहिँ 2080 को इक्जाममा सोधेको क्वेसन हो होइन। यो चाहिँ इक्जाममा सोधेको क्वेसन हो, यो प्रेसिडेन्टवाला क्वेसन चाहिँ, जुन क्वेसन चाहिँ मङ्सिरको 29 गतेको थर्ड सिफ्टमा सोधेको क्वेसन हो होइन। यो चाहिँ प्रेसिडेन्ट हुनको लागि चाहिँ के के योग्यता चाहिन्छ भन्ने कुरा थियो, जसमा यो माथिको question bachelor degree plus 15 years experience हुनुपर्छ भन्ने कुरा चाहिँ सोधेको थियो। उसले कसरी सोधेको थियो भन्दाखेरि एनइसीको प्रेसिडेन्ट बन्नको लागि कति ब्याचलर प्लस कति इयर एक्सपिरियन्स हुनुपर्छ भन्ने कुराहरू उसले भनेको थियो। जसमध्ये अप्सनहरू थिए bachelor degree plus 15 year experience, bachelor degree plus 10 year experience, master degree and 15 year experience। So guys, म चाहिँ फर्स्ट टाइम कन्फ्युज भएको थिएँ, त्यही भएर मैले चाहिँ bachelor degree and 15 year experience चाहिँ लगाएको थिएँ। सो गेस गरेर लगाएको क्वेसन पनि एकदम राइट भएको रहेछ, मलाई खुसी लागेको थियो। अहिलेको चाहिँ प्रेसिडेन्ट भनेको चाहिँ को हुनुहुन्छ अहिले करेन्ट प्रेसिडेन्ट भन्दाखेरि चाहिँ अहिले हालमा, करेन्ट भनेको हालको प्रेसिडेन्ट को हुनुहुन्छ त एनइसीको भन्दाखेरि तपाईँहरूले जान्नुपर्ने कुरा है, यो कुराहरू पनि एकदमै सोध्छ। को हो त प्रेसिडेन्ट हुनको लागि कति योग्यता चाहिन्छ, करेन्ट प्रेसिडेन्ट को हो भन्ने कुरादेखि लिएर करेन्ट भाइस प्रेसिडेन्ट को हो देखि लिएर भाइस प्रेसिडेन्टको योग्यता कति हुनुपर्छ, सबै कुराहरू सोध्छ है त। जसमध्ये करेन्ट प्रेसिडेन्ट अहिले हुनुहुन्छ इन्जिनियर डाक्टर पदमबहादुर शाही, पदमबहादुर शाही हुनुहुन्छ। अब अर्को छ प्रेसिडेन्ट, यो क्वेसन फेरि अझ इम्पोर्टेन्ट है। चैतको 29 गते, चैतको 29 गते थर्ड सिफ्टमा सोधेको क्वेसन हो यो, जुन क्वेसन चाहिँ भाइस प्रेसिडेन्ट हुनको लागि कति योग्यता चाहिन्छ भन्ने क्वेसन सोधेको थियो, यही सोधेको थियो है। भाइस प्रेसिडेन्टको चाहिँ योग्यता को हुनुपर्छ, योग्यता कति वर्ष हुनुपर्छ भन्ने कुराहरू सोधेको थियो। अनि त्यसपछि यसको चाहिँ ब्याचलर डिग्री कम्प्लिट गरिसकेको हुनु पर्यो, 10 वर्षको एक्सपिरियन्स हुनु पर्यो, जसलाई चाहिँ कसले नोमिनेट गर्छ त भन्दा गभर्मेन्ट अफ नेपालले नोमिनेट गर्छ। गभर्मेन्ट अफ नेपालले चाहिँ उसलाई नोमिनेट गर्छ। को हुनुहुन्छ त अहिले करेन्ट भाइस प्रेसिडेन्ट भन्दाखेरि इन्जिनियर डाक्टर विकास अधिकारी सर हुनुहुन्छ है त, विकास अधिकारी हुनुहुन्छ। अब हामी लागौँ मेम्बरतर्फ। जुन एनइसीको मेम्बर चाहिँ हुन्छ नि, त्यो एनइसीको मेम्बर चाहिँ जस्तै हाम्रो 7वटा प्रदेश छन्, सातैवटा प्रदेशबाट एक एकजना मेम्बर चाहिँ हुनैपर्छ। जस्तै 7वटा प्रदेश छन्, सातैजना मेम्बर चाहियो, जसमध्ये चाहिँ सातैवटा ठाउँको चाहिँ थाहा पाउनु पर्यो नि त, कस्तो कुन ठाउँको इन्जिनियरहरूको कन्डिसन कस्तो हुँदैछ, के हुँदैछ, के छ भनेर चाहिँ सातैवटा प्रदेशको इन्जिनियरहरूलाई चाहिँ मेम्बर बनाएको हुन्छ होइन। जसमध्ये 7जना मेम्बर हुन्छन्, 7जना मेम्बर मध्ये 3जना चाहिँ महिला चाहिन्छ एउटा प्रदेशबाट, एउटा प्रदेशबाट होइन कि तपाईँको 7वटा प्रदेशबाट 3जना महिलाहरू चाहिन्छ। यदि 7वटा प्रदेशबाट 3जना महिला नभएको खण्डमा हामीले के गर्छौँ त भन्दा पुरुषलाई नै राख्छौँ, तर महिला 3 जना हुन चाहिँ अत्याधिक जरुरी छ। अनि मेम्बर हुनको लागि, मेम्बरसिप लिन, जस्तो एनइसीको मेम्बरसिप लिनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि 7 वर्ष एक्सपेरियन्स हुनुपर्छ। ब्याचलर डिग्री त गरेको हुनु परिहाल्यो, ब्याचलर अफ इन्जिनियरिङ गरेको हुनै पर्यो, त्यसपछि पनि 7 वर्ष काम गरेका जो जो इन्जिनियर छन् तिनीहरूलाई हरेक प्रदेशबाट एक एकजना राख्ने गरिन्छ है त। यो पनि गभर्मेन्ट अफ GON, government of नेपालले नै राख्ने गर्छ। जसमा मेम्बर एकजना चाहिँ एनइसीको मेम्बर हुनुहुन्छ है, जुन एनइसीमा सेलेक्टेड भएको हुन्छ नि, सरी एनइएमा सेलेक्टेड भएको मेम्बर हुन्छ नि, त्यो मेम्बर चाहिँ स्वत एनइसीमा एकजना, जस्तो त्यो 21 जना मेम्बर मध्ये एकजना मेम्बर चाहिँ एनइसीको एनइएको एकजना प्रेसिडेन्ट चाहिँ हुनैपर्छ, एनइएको प्रेसिडेन्ट हुनैपर्छ है। उहाँ चाहिँ एकजना मेम्बर बन्नुहुन्छ। जसमध्ये अहिले करेन्ट प्रेसिडेन्ट अफ एनइए, एनइएको प्रेसिडेन्ट को हुनुहुन्छ त भन्दाखेरि इन्जिनियर डाक्टर हरिबहादुर दलामी सर हुनुहुन्छ है त। त्यसै गरी tenure for the election member, इलेक्सनबाट जितेर आएका मेम्बरहरूको चाहिँ टाइम पिरियड कति हुन्छ त? जस्तै इलेक्सन, खुल्ला इलेक्सन जितेर त आए उनीहरू, तर उनीहरूको कति वर्षसम्म हुन्छ त भ्यालिडिटी भन्ने क्वेसन सोध्छ, जसको टेन्डुर टाइम भनेको चाहिँ 4 वर्षको हुन्छ है त। अब हामी जाऊँ एनइसीको सेक्रेटरीतिर। एनइसीको सेक्रेटरी या सचिव भनेको चाहिँ को हुनुहुन्छ? सेक्रेटरी अर रजिस्टर पनि भन्छ है त। रजिस्टर र सेक्रेटरी भनेको एउटै हो, जसलाई नेपालीबाट भन्नुपर्दा सचिव भनिन्छ। जो सचिव चाहिँ एकजना हुन्छ, जसको एक्सपेरियन्स चाहिँ bachelor of engineering plus 10 year experience हुनुपर्छ, जुन चाहिँ गभर्मेन्ट अफ नेपालले दिने हो है त, छान्ने हो। जसमध्ये अहिले चाहिँ को हुनुहुन्छ त करेन्ट सिचुएसनमा भन्दाखेरि करेन्ट हाम्रो एनइसीको चाहिँ रजिस्ट्रार सेक्रेटरी को हुनुहुन्छ त भन्दाखेरि करेन्ट मेम्बर, करेन्ट एनइसीको अहिले करेन्ट सेक्रेटरी भनेको चाहिँ शिव मङ्गल गिरी सर हुनुहुन्छ। शिव मङ्गल गिरी सर चाहिँ अहिले हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलको सचिव हुनुहुन्छ है त। सचिवको मेन काम के हो? सचिवको मेन काम भनेको जब चाहिँ मिटिङहरू बस्छ त्यसमा लास्टमा यो यो डिसिजन भयो है त, हाम्रो यो यो डिसिजन भयो, आजको मितिले यी कुराहरू पारित गर्यो, त्यसमा लास्टमा सेक्रेटरीको साइन चाहिन्छ है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। सचिव बिना नेपाल इन्जिनियरिङको काउन्सिलमा मिटिङ हुन असम्भव छ, सचिव हुनु पर्यो। अर्को क्वेसन यो एकदमै सोध्न सक्ने चान्स एकदम हाई भएको क्वेसन हो नि। यो दुईटा मैले हाइलाइट गरेको देख्नु भएको छ होला होइन। यो सबै क्वेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हुन् क्या, भिभिआइपी क्वेसनहरू हुन्, जसमध्ये तपाईँहरूले यहाँबाट एउटा पनि क्वेसन छोड्नु भएन क्या। 4 देखि 5 मार्क्स त फिक्स छप्पा लगाएरै आउँछ है यसबाट 4 देखि 5 मार्क्स चाहिँ। अब फर्स्टमा हुनुहुन्छ first president of NEC, Nepal Engineering Council चाहिँ सुरुमा कसले चाहिँ गर्यो त? नेपाल इन्जिनियरिङ काउन्सिलको फर्स्ट प्रेसिडेन्ट चाहिँ को भयो त? 2055 सालमा इस्टाब्लिस भएको यो एनइसी, त्यतिखेर त्यो एनइसीको 2055 मा चाहिँ को हुनुहुन्थ्यो त प्रेसिडेन्ट भनेर त्यो पनि सोधिदिन सक्छ है। एकदम झुक्क्याउने, जहाँ जहाँ विद्यार्थीले झुक्किने कन्डिसन हुन्छ नि त्यहीँ त्यहीँ चाहिँ एनइसीले यसरी फोकस गरेर एमसिक्यू क्वेसनहरू काट्ने गर्छ है त। जसमध्ये तपाईँहरू सबैजना झुक्किने फर्स्ट प्रेसिडेन्ट अफ एनइसी र प्रेसिडेन्ट अफ एनइसीमा झुक्किनुहुन्छ भनेर यसरी बनाइराखेको हुन्छ। को हुनुहुन्छ त फर्स्ट प्रेसिडेन्ट अफ एनइसीको? इन्जिनियर रामबहादुर शर्मा, राम सर हुनुहुँदो रहेछ फर्स्टमा भनेर सम्झिनु पर्यो है त।
जसमा फर्स्ट रजिस्टर अफ एनइसी पहिला सुरुमा 2055 सालमा चाहिँ रजिस्टर गर्ने मान्छे, जुन चाहिँ रजिस्टर गरेर लाइसेन्स पाइन्छ नि त त्यतिखेर त रजिस्टर गर्ने मान्छे चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि बिन्देश्वर यादव हुनुहुन्थ्यो है त, बिन्देश्वर यादव हुनुहुन्थ्यो। अब हामी यसै गरी जाउँ। यसै गरी जाँदाखेरि मैले चाहिँ यहाँ छोटो तपाईँहरूले सर्ट नोट बनाएको छु, त्यस्तो कन्फ्युजन हुनुपर्ने केही पनि छैन। म एक्सप्लेन गर्छु तपाईँहरूलाई। यति धेरै पढ्नु पर्दैन, एनइसीको च्याप्टर 10.6बाट यति पढे पुग्छ है त। अब डिस्क्वालिफाई फर the member, कस्तो मेम्बरलाई चाहिँ डिस्क्वालिफाई गरिन्छ त भनेर क्वेसन सोधिदिन सक्छ है त एनइसीमा। जो मान्छे चाहिँ, जुन इन्जिनियर चाहिँ वर्षमा 4वटा मिटिङ हुन्छन्, मिनिमम मिटिङ भनेको 4वटा मिटिङ हुन्छन्, यहाँ छँदैछ तपाईँहरूकै देख्न सकिहाल्नुहुन्छ, 4वटा मिटिङ हुन्छन्। 4वटा मिटिङमा पनि 3टा मिटिङ चाहिँ उसले एटेन्डै गर्दैन, जसमा ऊ 3टा मिटिङ गर्न म बिरामी भएँ, यस्तो उस्तो मेरो यस्तो काम पऱ्यो भनेर उसले कसैलाई खबर गर्दैन। उसलाई चाहिँ मन लागेर म जाँदिनँ एनइसीको इक्जाम, सरी एनइसीको आज बैठक छ, म बैठकमा जाँदिनँ भन्ने कुरा उसले सेल्फ निर्णय गरेर 3चोटिसम्म ऊ यदि जाँदैन, एनइसीको मिटिङमा जाँदैन भने उसलाई डिस्क्वालिफाई गरिन्छ है त। र अर्को एउटा केस के हुन्छ भन्दा ऊ चाहिँ डेथ भइसकेको छ, जुन चाहिँ एनइसीको मेम्बर थियो त्यो मेम्बर चाहिँ मरिसकेको छ भने उसको चाहिँ त्यो किताबबाट नाम हटाइदिने प्रोभिजन पनि छ है त। अब अर्को छ मिनिमम मिटिङ कति हुनुपर्छ त, एक वर्षमा मिनिमम मिटिङ चाहिँ कतिवटा हुनैपर्छ त भनेको छ है त। मिनिमम मिटिङ चाहिँ एक वर्षमा 4वटा मिटिङ हुनैपर्छ, जसमध्ये minimum 50% member of meeting हुनुपर्छ। यता जुनसुकै मिटिङको पनि त क्राइटेरिया 50% मान्छे छन् भने मिटिङ बस्ने, यदि 50% भन्दा नि कम मान्छे छन् भने मिटिङ हुँदैन भन्ने कुराहरू हुन्छ नि त। त्यही कुरा हो यसमा पनि लागु हुने। त्यस्तो केही कन्फ्युजन केही भएको छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ। र यो पिडिएफ चाहिएमा, यो नोट चाहिएमा पनि तपाईँहरूले मलाई मेसेज गर्नु भने म नोट प्रोभाइड गरिदिन्छु। जसमा अब फेरि जम्प ब्याक टु टपिक है, minimum exam of the council, minimum exam चाहिँ कतिचोटि गराउनु पर्छ त नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ मिनिमम मिटिङको है क्राइटेरिया यो सोधिदिन सक्छ है त। 2080 सालमा तपाईँको चाहिँ 2080 सालमा नेपाल इन्जिनियरिङको लाइसेन्सको इक्जाम 3चोटि भएको थियो। अहिले 2081 सालमा 4चोटि हुने प्रोभिजन छ, तर जतिचोटि पनि गर्न पायो एनइसीले इक्जाम त होइन, तर मिनिमम 2वटा इक्जाम चाहिँ वर्षमा हुनैपर्छ भनेर क्राइटेरिया बनाएको छ, त्यो ल बनाएको छ। यदि 2वटा भन्दा कम इक्जाम भयो वर्षमा भने हामीले एनइसीलाई मुद्दा हाल्दा पनि लाग्छ है त। तर अहिले त्यो कन्डिसन छ त छैन। एनइसीले चाहिँ 2080मा 3चोटि दिन पाइने भनेको थियो, 81मा 4चोटि दिन मिल्ने भनेर प्रोभिजन बनाएको छ। त्यसमा हाम्रो इक्जाम कमिटी हुन्छ। जुन इक्जाम कमिटी हुन्छ नि, यो इक्जाम कमिटी एकदम इम्पोर्टेन्ट छ है गाइज, यो इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट भिआइपी क्वेसन है यो एकदम भिआइपी क्वेसन हो है त। Exam committee of NEC, Nepal इन्जिनियरिङको committee चाहिँ कतिजना हुनुपर्छ? 5जना। इक्जाम कमिटी 5जना हुनुपर्छ, 5जना हुनैपर्छ, जसमध्ये एकजना फिमेल मेम्बर हुनैपर्छ, जसमध्ये 5जनाभित्र एकजना महिलाको सङ्ख्या हुनै पर्यो, अर्को एकजना सचिव हुनै पर्यो। सचिव भनेको त्यो एनइसीकै सचिव होइन है, फेरि यो 5जना मध्ये त्यो चाहिँ एउटा सचिव हुनु पर्यो। भनेको एउटा लिडरसिप त चाहियो नि त। तपाईँको 5जनाले पाँचवटा व्यवस्था निकालेर पाँचवटा रुल निकालेर लागू गर्दै हिँड्न थाल्यो भने त इक्जाममा समस्या पर्छ। त्यही भएर एउटा हेड हुन्छ, त्यो 5जना भित्र पनि एउटा टाउके हुन्छ, त्यो टाउकेले भनेको चाहिँ अरू 4जनाले मान्नुपर्ने हुन्छ या त्यो टाउकेले चाहिँ अरूलाई निगरानीमा राख्ने काम गर्छ है त।
जस्तै तपाईँ, अब अर्को कुरा आउँछ, जस्तै तपाईँ चाहिँ डिस्क्वालिफाई हुनुभयो अरे, सरी, तपाईँ नभनौँ ल, कोही मान्छे डिस्क्वालिफाई भयो अरे, डिस्क्वालिफाई भयो अरे, अब फेरि रि-रजिस्ट्रेसन गर्ने प्रोसेस चाहिँ के के छ त भन्दाखेरि डिस्क्वालिफाई भयो अरे, त्यसमा रि-रजिस्टर गर्ने प्रोसेस चाहिँ जस्तै कसै कोही इन्जिनियरले चाहिँ घुस लिएको आरोपमा चाहिँ उसलाई डिस्क्वालिफाई गरियो अरे, तर ऊ चाहिँ निर्दोष छ भने, उसले चाहिँ घुस खाएको छैन, ऊ निर्दोष छ भने चाहिँ उसले फेरि रि-रजिस्ट्रेसन गर्न पाउँछ है त। रि-रजिस्ट्रेसन गर्ने प्रक्रिया चाहिँ के छ? त्यस्तो आरोप लागिसकेको, त्यस्तो डिस्क्वालिफाई भइसकेको एक वर्षपछि उसले प्रमाणित गर्नुपर्छ कि म निर्दोष छु भनेर। जब उसले एक वर्षपछि प्रमाणित गर्छ म निर्दोष छु भनेर, त्यसपछि उसले फेरि पनि एनइसीको मेम्बर बन्न पाउँछ है त। Temporary recognise recommendation, temporary recommendation भनेको चाहिँ जस्तै तपाईहरूले कलेज खोल्दै हुनुहुन्छ है त, कलेज खोल्दै हुनुहुन्छ, कलेज चाहिँ अब मैले चाहिँ सोचेँ म चाहिँ एउटा इन्जिनियरिङ कलेज खोल्छु, जसमध्ये चाहिँ अब सुरुमै मैले इन्जिनियरिङ कलेज खोलेर मैले पर्मानेन्ट त्यो बनाउन पाइनँ। त्यो चाहिँ पहिला सुरुमा इन्जिनियरिङ कलेज खोल्छु जसमा मैले लाइसेन्स लिनुपर्ने हुन्छ, त्यो लाइसेन्स चाहिँ टेम्पोररी 5 वर्षको लागि मलाई टेम्पोररी लाइसेन्स एनइसीले प्रोभाइड गर्छ। अनि प्रोभाइड गरिसकेपछि 5 वर्षसम्म एकदमै कलेज राम्रो, अनि त्यसपछि क्राइटेरियाहरू मिटअप हुँदै एनइसीले दिएको कोर्सदेखि सिलेबसहरू सबै मिटअप हुँदै गयो, विद्यार्थीको पास आउट रेटहरू बढ्दै गयो, एकदम एजुकेसनल राम्रो भयो भने permanent licence after 5 years पछि दिन्छ। कलेज बनाउँदै हुनुहुन्छ, इन्जिनियरिङ कलेज बनाउँदै हुनुहुन्छ भने मिनिमम क्राइटेरिया बनाउन मिनिमम क्राइटेरिया चाहिँ 70 भन्दा माथि, जस्तै 70% चाहिँ क्राइटेरिया मिटअप गर्नै पर्छ। जुन एनइसीले भनेको छ यस्तो यस्तो क्राइटेरियाहरू हुन्छ इन्जिनियरिङ कलेज बनाउँदा, यो यो क्राइटेरियाहरू फलो गर्नुपर्छ भनेर उनीहरूले एनइसीले भनेको हुन्छ, नेपाल इन्जिनियर काउन्सिलले। ती कुराहरू चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। इन्सपेक्सन फर the temporary, जुन इन्सपेक्सन भन्ने चाहिँ के हो भन्दाखेरि एउटा सर्वे हो। कस्तो सर्वे, कसले गर्ने सर्वे भन्ने कुरा आउँछ। जस्तो यो इन्सपेक्सन भनेको चाहिँ एउटा भिजिट गर्ने भन्ने खालको हो क्या, भिजिट सर्वे गर्ने भन्छ नि। जस्तै एनइसीको मेम्बरहरू चाहिँ जुन टेम्पोररी कलेज खोलेको छ त्यो कलेजहरूमा चाहिँ भिजिट गर्ने गर्छन् क्या, सर्वे गर्ने गर्छन्। यसले एक्ज्याक्ट एनइसी कलेजै खोलेको हो नि, इन्जिनियरिङ कलेजै खोलेको हो नि, यसले के के गतिविधि गर्दैछ, यसमा के गर्दैछ, कस्तो हुँदैछ भनेर जुन इन्सपेक्सन हुन्छ नि, इन्सपेक्सन टाइम चाहिँ पर्मानेन्टको लागि एक वर्षमा एकचोटि गरिन्छ। जुन पर्मानेन्ट हुन्छन् तिनीहरूलाई एक वर्षमा एकचोटि गरिन्छ, सरी टेम्पोररीलाई एक वर्षमा एकचोटि गरिन्छ, टेम्पोररीलाई एक वर्षमा एकचोटि गरिन्छ, पर्मानेन्टलाई चाहिँ 2 वर्षमा एकचोटि गरिन्छ है त। कन्फ्युज नहुनु तपाईँहरू। टेम्पोररीलाई एक वर्षमा एकचोटि गरिन्छ। जुन टेम्पोररी हुन्छ नि 5 वर्षसम्म कलेज खोलिन्जेलसम्म चाहिँ उनीहरू हेर्नै जानु पर्यो नि त, वार्षिक रूपमा कस्तो चाहिँ हुँदैछ त भन्ने कुराहरू हेर्दै जानु पर्यो। ती क्राइटेरियाहरू मिटअप गर्दै जानु पर्यो। त्यसको लागि चाहिँ टेम्पोररी चाहिँ तपाईँको एक वर्षसम्म, एक वर्ष एक एक वर्षमा हेर्न आइरहेछन्। जुन अब पर्मानेन्ट एनसीले लाइसेन्स दिइसक्यो त्यस्तो कलेजहरूमा चाहिँ वर्षको दुईचोटि इन्सपेक्सन सर्वे गर्न जाने गर्दछन् है त। जस्तै हाम्रो पोखरा युनिभर्सिटीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि इन्सपेक्सन गर्न ऊ त्यो भनेको त पर्मानेन्ट हो नि त होइन, पर्मानेन्ट कलेज युनिभर्सिटी हो नि त। त्यो युनिभर्सिटीहरूमा चाहिँ 2 वर्षमा एकचोटि सर्वे गर्न जान्छन् है त। अब हेरौँ punishment for the engineer. Punishment कस्तो कस्तो पनिसमेन्ट हुन्छ त भन्ने कुराहरू हामीले यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। यदि तपाईँ इन्जिनियर हुनुहुन्छ भने तपाईँलाई यो कुरा जान्न चाहिँ एकदम जरुरी छ।
पनिसमेन्ट फर इन्जिनियर, इन्जिनियरको लागि पनिसमेन्ट भनेको 10,000 र 3 महिना इन्भेस्टिगेसन समेत गरिन्छ। जसमा लाइसेन्स नभइकन नाम रजिस्टर नगर्दा जुन इन्जिनियर छ, जस्तै जसले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स लिएको छैन, त्यही पनि ऊ चाहिँ इन्जिनियरिङको रूपमा, इन्जिनियरकै रूपमा काम गरिरहेको छ, जसको चाहिँ ती कुराहरू चाहिँ त्यसरी काम गर्दै गरेको इन्जिनियरलाई भेट्यो भने चाहिँ उसलाई 10,000 फाइन र 3 महिनासम्म चाहिँ इन्भेस्टिगेसन गर्ने प्रक्रिया छ है त। जसमध्ये एक्ट एन्ड रेगुलेसन, जुन हाम्रो एनइसीको एक्ट हुन्थ्यो, रेगुलेसन हुन्छ होइन, जुन रेगुलेसन र एक्ट भनेको त्यो एक्ट रेगुलेसन भनेको 37वटा च्याप्टर, 38वटा दफा छन् नि, तिनीहरू चाहिँ भाइलेन्स गरेमा, ती कुराहरू चाहिँ नमानेमा चाहिँ कति हजार, 25,000 रुपियाँ, 25K उसले फाइन तिर्नुपर्छ। अब अर्को हेरौँ, गभर्मेन्ट अफ नेपाललाई एनइसीको रिपोर्ट कहिले बुझाउने त? यो क्वेसन पनि सोध्न सक्छ है त। यो क्वेसन पनि कसरी सोधिन सक्छ, जस्तै नेपाल इन्जिनियरिङ काउन्सिल एनइसीले चाहिँ हरेक वर्षको चाहिँ कुन टाइममा नेपाल सरकारलाई चाहिँ भनेको Ministry of Physical Infrastructure and Transportation, भौतिक पूर्वाधारलाई चाहिँ कहिलेसम्म आफ्नो वार्षिक कारोबार चाहिँ वार्षिक कारोबारको रिपोर्ट बुझाउनु पर्छ भन्दाखेरि नर्मल्ली अरू केसमा भनेको सरकारी जागिरहरूको असार मसान्तमा हुन्छ, तर इन्जिनियरहरूको चाहिँ असोजमा हुन्छ। असोजमा सबै रिपोर्टहरू आर्थिक वर्षमा के काम भए, कति हाम्रो इन्कम भयो, कति खर्च भयो, केमा लागत गरियो देखि लिएर केमा खर्च गरियोदेखि लिएर सबै कुरा बुझाउने भनेको कसलाई? भौतिक पूर्वाधार। भौतिक पूर्वाधारलाई Ministry of Physical Infrastructure and ट्रान्सपोर्टेसनलाई बुझाउनु पर्ने हुन्छ। कहिलेसम्म त? असोजसम्म। हरेक वर्षको असोजमा चाहिँ एक वर्षभरिको रिपोर्ट पठाउनु पर्ने हुन्छ है त। अब हाम्रो चाहिँ अर्को छ total number of recognization university भनेको नेपालले चाहिँ कतिवटा युनिभर्सिटीहरूलाई चाहिँ अथोरिटी दिएको छ त भनेको यहाँ आएर भ्यालिडिटी मान्छ भन्दा 810वटा चाहिँ उ रहेछ तपाईँको युनिभर्सिटी रहेछ, तिनीहरूलाई चाहिँ अथोरिटी दिने रहेछ है त। अथोरिटी दिने रहेछ। अनि टोटल नेपाल इन्जिनियरिङ युनिभर्सिटी भनेको 7वटा हो है त, 7वटा। अहिलेसम्म नेपालमा कतिवटा इन्जिनियरिङ युनिभर्सिटी छन् भन्दा 7वटा युनिभर्सिटी छन्। अब हामी लागौँ एनइसी रेगुलेसनको बारेमा। हामीले अघि पढेको भनेको माथिको एनइसी एक्ट पढ्यौँ, यो हाम्रो भनेको एनइसी एक्ट भयो, देख्नुभयो नि यहाँ नेपाल इन्जिनियरिङ काउन्सिलको एक्टहरू भयो है त। एक्ट 2055मा सुरु भएको थियो भने रेगुलेसन कहिले सुरु भएको थियो त? नेपाल इन्जिनियरिङ काउन्सिलको रेगुलेसन कहिले सुरु भएको थियो भन्ने कुराहरू अब यहाँ हेर्दैछौँ हामी। जसमा एनइसी रेगुलेसन, अघि हामीले पढेको भनेको एनइसी एक्ट, अब यो हो एनइसी रेगुलेसन। एनइसी एक्ट भनेको 2055मा सुरु भएको, 2055मा सुरु भएको एनइसी एक्ट। अब एनइसी रेगुलेसन चाहिँ कहिले सुरु भयो त? 2057 सालमा। जब एनइसीको एक्ट सुरु भयो 2055मा, त्यसकै लगत्तै 2 वर्षपछि भदौ 8 गतेबाट एनइसीको रेगुलेसनहरू यस्ता यस्ता रुलहरू हुन्छन् इन्जिनियर भइसकेपछि भन्ने कुराहरूको चाहिँ लिस्ट आउट भयो। कहिले भयो? 2057 साल 03 महिना 8 गते है त। 57 साल 57 साल भदौको 8 गते चाहिँ भएको रहेछ है त। 57 साल भदौ 8 गते यो एनइसी को रेगुलेसनहरू सुरु भएको रहेछ। जसमध्ये च्याप्टर कतिवटा छन्? 7वटा च्याप्टर। एक्टको पनि कतिवटा थिए? 7वटै च्याप्टर थिए। जसमा च्याप्टर र अर्को भनेको यो भनेको पनि दफा हो है त। दफा 38वटा छन्, जसमा क्लज भन्दा नि हुन्छ, यसलाई क्लज सी ओ एस क्लज पनि भन्दा मिल्छ होइन। यसलाई 38वटा क्लज र 7वटा च्याप्टर भनेको च्याप्टर र क्लज चाहिँ बराबरी रहेछन् एनइसी एक्ट र रेगुलेसनको। एनइसी एक्ट चाहिँ 2055 साल फागुनको 11 गते सुरु भएको रहेछ। नेपाल इन्जिनियर काउन्सिलको रुल्स एन्ड रेगुलेसन चाहिँ कहिले सुरु भएको रहेछ भन्दाखेरि 2057 साल भदौको 8 गतेबाट सुरु भएको रहेछ है त। अर्को छ अब establish under the NEC Act 2055 clause 37 number of amendment is 3, number of amendment number of adaptment भनेको चाहिँ तिनवटा छन् है त। क्याटेगोरीहरू हेऱ्यौँ है त। क्याटेगोरीहरू हेरौँ, जसमा क्याटेगोरी चाहिँ कुन कुन क्याटेगोरीमा कस्ता कस्ता इन्जिनियरहरू पर्छन् भन्ने क्याटेगोरी हेरौँ। जसमा